Students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी लेक्चर नम्बर 14 मा ग्रेड 11 म्याथमेटिक्सको रेगुलर सिरिज अन्तर्गत च्याप्टर 16 the derivative भन्ने च्याप्टरको डेरिभेटिभ फ्रम चेन रुल भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो एक्सर्साइज बेसिक म्याथमेटिक्सको एक्सर्साइज 16.1 र 16.2 को क्वेसन नम्बर 6, 8 र 9 सँग चाहिँ हाम्रो रिलेटेड रहेको छ है। ल, सो म एकदमै कन्फर्म, म ठोकुवा गरेर एउटा कुरा के भन्न सक्छु भनेपछि जसले लेक्चर नम्बर 14 मा भएका यी 20 वटा क्वेसनहरू, हाम्रो 20 वटा क्वेसन छ, सो जसले यो 20 वटा क्वेसन राम्रोसँग गर्छ र बुझ्न सक्छ उसले है, त्यो चाहिँ त्यसले चाहिँ इक्जाममा आउने कुनै पनि क्वेसन सल्भ गर्न सक्छ। र रिमेम्बर, इक्जाममा चाहिँ हाम्रो चेन रुलबाट एउटा क्वेसन हाम्रो 100% फिक्स्ड आउँछ है। सो यति बुझौँ, चेन रुलबाट इक्जाममा एउटा क्वेसन हाम्रो 100% फिक्स्ड हुन्छ। र मैले गेस गरेसम्म है, र मैले चाहिँ क्वेसन कलेक्सन गरेको यसरी छु कि सकेसम्म तिमीहरूको इक्जाममा यही 20 मध्येको कुनै क्वेसन चाहिँ आउँछ। यदि ठ्याक्र्याक्कै यही क्वेसन आएन भने पनि हल्का मात्रै मोडिफिकेसन भएर क्वेसन आउनेवाला छ। सो आशा गरौँ इक्जाममा आउने क्वेसन यही 20 वटा क्वेसन मध्येको एउटा क्वेसन चाहिँ हाम्रो हुनेछ। सो लेक्चर नम्बर 14 मा चाहिँ हामी चेन रुलको बारेमा सिक्नेछौँ र चेन रुल हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले चाहिँ एकदमै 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 इम्पोर्टेन्ट रहेको छ। सो 100% इम्पोर्टेन्ट रहेको हुनाले एकचोटि है ध्यान दिएर चाहिँ यो लेक्चर नम्बर 14 लाई चाहिँ हामी हेरौँ, बुझौँ र सिकौँ है त। ल, सो म चाहिँ बेसिकबाट जान्छु है। जसलाई चेन रुलको कुनै पनि क्वेसन आउँदैन है, त्यसले पनि यो लेक्चर हेरिसकेपछि मजाले चाहिँ उसले चेन रुलको क्वेसन फटाफट फटाफट सल्भ गर्न सक्छ है त। ल, सो स्टार्ट गरौँ आजको लेक्चर नम्बर 14 है। ल, सो म चाहिँ लेक्चर नम्बर 14 मा भएका यी 20 वटा क्वेसन्सहरूको सल्युसन स्टार्ट गर्नुभन्दा पहिला है, म चाहिँ यो 20 वटा क्वेसन्सभित्र कुन कुन फर्मुलाहरू युज हुन्छ त भन्ने कुरा चाहिँ म सर्टकटमा चाहिँ डिस्कस गर्न चाहन्छु है। ल, सो एउटा चाहिँ हाम्रो युज हुनेवाला छ, आजको टपिकै चेन रुल रहेको छ। सो अब चेन रुल युज हुन्छ। चेन रुल छ हाम्रो dy by dx equals to है, so dy by dt into dt by dx, dy by dt, अनि यही dt लाई काट्नको लागि यहाँ dt by dx छ, dt dt काटिन्छ। So dy by dx भनेको dy by dx नै हुन्छ है त। ल, त्यसै गरी यो चाहिँ लेक्चरमा युज हुने अर्को मोस्ट इम्पोर्टेन्ट फर्मुला छ हाम्रो d by dx of x का power n, power rule of derivative भन्छ। हुन त मैले डेरिभेटिभमा युज हुने जति पनि फर्मुलाहरू छन् ती सबै फर्मुलाहरू है डेरिभेटिभको फर्स्ट लेक्चरमा चाहिँ मैले अपलोड गरेको छु, राखिसकेको छु। त्यसमा मैले फर्मुलाको डिस्कसन मात्रै गरेको छु है। यदि कसैले हेर्न बाँकी छ भने कृपया फर्मुला चाहिँ एकचोटि रिभिजन गर्नको लागि, फर्मुला हेर्नको लागि म अनुरोध गर्दछु है। ल, so d by dx of x का power n equal to n into x का पावर n minus 1। अर्थात् यसले भन्न खोजेको कुरा के हो भनेपछि यदि x का पावर n छ भने n पावरलाई अगाडि लेख्ने र x का पावर n minus 1 भनेको पावरलाई एक घटाइदिने है, पावर जति छ त्यसबाट 1 माइनस गरिदिने भनेको है। ल, सो रिमेम्बर गरौँ, यो एकछिन बुझौँ है, म यहाँ युज गर्नेवाला छु। जस्तै कि d by dx of x का पावर 5 छ मानौ है, x का पावर 5 छ भने पावर अगाडि लेख्ने, x का पावर 1 माइनस गरिदिने भनेको 5 लेख्ने, x का पावर 5 छ 1 माइनस गर्यो भने 4 बच्छ है। ल, यो चाहिँ हाम्रो पावर रुल हो, ठिक छ। त्यस्तै गरी है, त्यस्तै गरी बुझिराखौँ। जस्तै d by dx of 2x का पावर 6 छ मानौ है। ल, सो इक्वल टु यहाँ चाहिँ म सिकाउँछु त्यसपछि डाइरेक्ट युज गर्छु है। सो यसले के भन्छ भनेपछि 2 इन्टु 2 कन्स्ट्यान्ट हो, डेरिभेटिभको साइन भन्दा बाहिर आयो, अनि पावर रुलले भन्छ पावर अगाडि लेख्ने, x का पावर 6 छ भने घटाएर लेख्ने 5। सो यो के भन्छ 6 2 12 x का पावर 5 है। ल, सो अब हामीले के बुझ्यौँ भनेपछि 12x का पावर 5 भनेको मतलब यसको मतलब पावरले अगाडि यदि कुनै कन्स्ट्यान्ट छ भने त्यो कन्स्ट्यान्टलाई मल्टिप्लाई गरिदिने रहेछ है। 6 2 12 अनि x का पावर 1 घटाएर लेखिने रहेछ है। हामी यो रुल चाहिँ हामी यसमा डाइरेक्ट अप्लाई गर्नेवाला छौँ। This is called power rule of derivative, right. ल, त्यसै गरी अर्को इम्पोर्टेन्ट छ हाम्रो प्रोडक्ट रुल अफ डेरिभेटिभ है। प्रोडक्ट रुल चाहिँ के छ, d by dx of u dot v, ठिक छ। D by dx of u dot v equals to u into dv by dx, अर्थात् एकचोटि u लाई बाहिर लेख्ने d by dx of v, derivative को साइन भन्दा भित्र के लेख्ने v लेख्ने, प्लस अर्कोचोटि v लाई बाहिर लेख्ने d by dx of u गर्ने, पालै पालो गर्ने है, ठिक छ। सो एकचोटि u बाहिर लेख्ने d by dx of v लेख्ने, अर्कोचोटि v लाई बाहिर लेख्ने d by dx of u लेख्ने है। ल, this is called product rule of derivative. त्यसै गरी अर्को हाम्रो कोसेन्ट रुल है, अर्को चाहिँ हाम्रो कोसेन्ट रुल। कोसेन्ट रुल पनि चाहिँ एकदमै युजफुल रुल छ है, यसमा युज हुन लाग्छ। सो कोसेन्ट रुलले के भन्छ भनेपछि यदि d by dx of u by v को फर्म छ भने है, u by v को फर्म छ भने प्रोडक्ट रुलमा चाहिँ u बाट स्टार्ट हुन्छ है र बिचमा प्लस हुन्छ है। कोसेन्ट रुलमा चाहिँ के हुन्छ भनेपछि डिनोमिनेटरमा जे छ, अब v छ भने v बाट स्टार्ट हुन्छ d by dx of u, अनि प्रोडक्ट रुलमा प्लस हुन्छ, कोसेन्ट रुलमा माइनस हुन्छ है। सो कम्प्यारिजन गरेर पढ्यो भने त्यो चाहिँ लामो समयसम्म रहन्छ। सो फर्मुला पनि तिमीहरूले याद गर्ने बेला यसो कम्प्यारिटिभली स्टडी गर्दा बेटर हुन्छ है त। सो त्यसै गरी u into d by dx of v है। ल, सो अपनमा चाहिँ डिनोमिनेटरमा जे छ त्यसको स्क्वायर गर्नुपर्ने हुन्छ, v square गर्नुपर्ने हुन्छ है। ल, सो यो चाहिँ हाम्रो यी 1 2 3 4 यी चारवटा फर्मुलाहरू चाहिँ हाम्रो चेन रुलको लेक्चरमा एकदमै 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 युज हुनेवाला छन् है। र अब जेनरल कन्स्ट्यान्ट रुल हामीले थाहा छ, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ अथवा कन्स्ट्यान्ट यदि भेरिएबलसँग आएको छ भने डेरिभेटिभको साइन भन्दा बाहिर लेख्न सकिन्छ। र अर्को कुरा है, अर्को कुरा, if we are calculating dy by dx then all the English alphabet from A to Z are constant except X and Y है। सो भनेको मतलब यदि हामी dy by dx calculate गर्दैछौँ भने x र y बाहेक इङ्ग्लिस अल्फाबेटमा जति पनि लेटर छन् A देखि Z सम्मका सबै कन्स्ट्यान्ट मानिन्छन् x र y बाहेक है, ठिक छ। त्यस्तै गरी यदि हामी dy by dt calculate गर्दैछौँ भने t र y बाहेक है, t र y बाहेक इङ्ग्लिस अल्फाबेटमा जति पनि लेटर्सहरू आउँछन् सबै कन्स्ट्यान्ट मानिन्छन्। अब नम्बरहरू त कन्स्ट्यान्ट मानिने नै भए, बट इङ्ग्लिस अल्फाबेटका लेटर्सहरू समेत कन्स्ट्यान्ट हुन्छन्। त्यसै गरी यदि कसैले dx by dt calculate गर्दैछ भने हामीले के बुझ्नु पर्यो, x र t बाहेक इङ्ग्लिस अल्फाबेटका जति पनि लेटर आउँछन् A B C D F G H I J K L M N O P Q R S T W X Y Z मा चाहिँ जति पनि आउँछन् x र t बाहेक अरू सबै कन्स्ट्यान्ट मानिन्छन् है। ल, सो यदि यति कुरा थाहा छ भने अब चाहिँ हामी यो 20 वटा क्वेसन हामी चाहिँ 60 किलोमिटर पर आवरको स्पिडमा चाहिँ जान्छौँ है। ल, सो ओके, अब स्टार्ट गरौँ हामी क्वेसन्स नम्बर 1 देखि सल्भ गर्न है त। ल, सो फर्स्टमा हामी हेरौँ क्वेसन नम्बर 1, ठिक छ। So question number 1, use the chain rule to calculate dy by dx if है। अथवा क्वेसनले calculate dy by dx if भन्यो भने यदि चेन रुलको क्वेसन कसरी चिन्ने एउटा म आइडिया भन्छु है। यदि क्वेसनमा दुईटा गिभन छ है, y equal to something, u equal to something, दुईटा गिभन छ भने त्यो क्वेसन चेन रुलको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है त। ल, सो अब फर्स्टमा हामी क्वेसन नम्बर 1 मा हेरौँ।
Y equals to 2u square plus 3 and u equals to 3x square minus 1 भन्ने दिएको छ र सबै क्वेसनबाट क्वेसनले dy by dx मागेको छ है त। ल, सो हामी पहिला के लेख्ने चेन रुलमा? पहिला गिभन that भनेर लेख्ने है। सो गिभन हामीलाई के दिएको छ? Y equals to 2u square plus 3 है, 2u square plus 3। ल, सो अब यसलाई डिफ्रेन्सिएट गर्ने है। यसलाई डिफ्रेन्सिएट गर्ने, कसलाई डिफ्रेन्सिएट गर्ने? y लाई डिफ्रेन्सिएट गर्ने। कसको रेस्पेक्टमा गर्ने भन्यो भने y कसको फंक्सन हो त है। हेर्ने यहाँ y जसको टर्ममा एक्सप्रेस भएको छ त्यसैको रेस्पेक्टमा गर्ने। अब 2 र 3 कन्स्ट्यान्ट हुन्, यहाँ u देखिन्छ हो, भनेपछि y is a function of u, यसको मतलब y u को फंक्सन हो, त्यसैले कसको रेस्पेक्टमा गर्ने? U को रेस्पेक्टमा गर्ने। अब जस्तै कि u equal to 3x square minus 1, अब u लाई पनि डिफ्रेन्सिएट गर्नु पर्यो है, भनेपछि कसको रेस्पेक्टमा गर्ने भन्यो भने u कसको फंक्सन हो त? U त x को टर्ममा छ, त्यसैले यो u लाई x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ है। ल, त्यस्तै गरी मैले एउटा अर्को कुरो हेरेँ, जस्तै y equal to t minus 1 by 2t भनेको छ है, भनेपछि y लाई डिफ्रेन्सिएट गर्ने कसको रेस्पेक्टमा? T को रेस्पेक्टमा। किन? Because y is a function of t है। त्यसै गरी t लाई डिफ्रेन्सिएट गर्न भने कसको रेस्पेक्टमा गर्ने? x को रेस्पेक्टमा। किन? किनभने t x को रूपमा एक्सप्रेस भएको छ, भनेपछि t is a function of x। So यसरी चाहिँ तिमीहरूले कसको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने भन्ने कुरा कसरी थाहा पाउने? राइट ह्यान्ड साइडमा कुन लेटर छ त है, त्यो हेरेर त्यसकै रेस्पेक्टमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ है त। ल, सो डिफ्रेन्सिएट गरौँ हामी, डिफ्रेन्सिएटिङ y है with respect to u, we get। ल, y लाई u को रेस्पेक्टमा डिफ्रेन्सिएट गरा भनेपछि d by du of y equal to है। ल, so d by du of y, y भनेको एकचोटि भ्यालु राख्ने यसरी 2u square plus 3 है। ल, सो अब पावर रुल अप्लाई गरिदिने सिधै sum rule, d by du of 2u square गर्ने बेला 2 2 जा 4, अनि u का पावर 2 थियो, 1 माइनस गर्यो भने 1 मात्रै हुने भयो। D by du of 3 कति? 0 है, 0 लेख्न जरुरी छैन है। ल, सो dy by du कति रहेछ त? 4u रहेछ है। Dy by du भनेको 4u रहेछ। एन्ड अर्को के दिएको छ हामीलाई क्वेसन नम्बर 1 मा? U equal to 3x square minus 1 है। So u equal to 3x square minus 1। ल, अब u कसको फंक्सन रहेछ? X को फंक्सन रहेछ। यतातिर के देखिन्छ त? X छ भने u x को फंक्सन हो, त्यसैले u लाई डिफ्रेन्सिएट कसको रेस्पेक्टमा गर्ने? X को रेस्पेक्टमा गर्ने। Differentiating u with respect to x है। ल, we get so d by dx of u equal to d by dx of u भनेको हाम्रो के छ? 3x square minus 1। ल, so d by dx of 3x square गर्ने बेला 3 2 जा 6 अनि x 2 थियो पावर 1 छ है। D by dx of 1 0 भइहाल्यो। यसको मतलब du by dx equal to 6x है। ल, सो अब हामीले चेन रुल अप्लाई गर्नु छ, बाई चेन रुल, ठिक छ। By chain rule dy by dx equal to हामी लेख्न सक्छौँ dy by, अब यहाँ u देखिन्छ है। सो फर्मुला चाहिँ जेनरल फर्मुला चाहिँ t छ है। सो t मात्रै होइन, u पनि आउन सक्छ, v पनि आउन सक्छ, जुनसुकै पनि आउन सक्छ। Dy by du into है, यो du काट्नको लागि du by dx लेख्न सकिन्छ। सो du du काटिन्छ, फेरि dy by dx dy by dx आयो है। ल, सो dy by du हाम्रो यहाँ छ, dy by du भनेको रहेछ हाम्रो 4u upon du by dx भनेको रहेछ हाम्रो यहाँ 6x है। के रहेछ त? 6x। So हाम्रो के भयो भनेपछि 2 ले काट्यो भने 2 2 जा 4, 2 3 जा 6 है। ल, सो यहाँ भयो 2u by 3x, ठिक छ। ल, सो अब चाहिँ हाम्रो के भयो भनेपछि यही नै आन्सर भयो। तर है, तर अब हामी dy by dx calculate गर्दैछौँ। यो u को भ्यालु हामीलाई गिभन छ भने यो u को भ्यालु हामीले यहाँ सब्स्टिट्युट गर्दा पनि हुन्छ है। सो फाइनल चाहिँ आन्सर लेख्नु पर्यो भने हामीले dy by dx equals to u को भ्यालु सब्स्टिट्युट गरेरै लेख्ने फाइनल आन्सर, ठिक छ। सो 2 टाइम्स u भनेको कति छ हाम्रो 3x square minus 1 divide by 3x। So this is the answer है। यसरी चाहिँ हामीले dy by dx calculate गर्नुपर्ने हुन्छ है। ल, सो अब ढिलो नगरिकन हामी क्वेसन नम्बर सेकेन्डमा जाउँ है। सो क्वेसन नम्बर सेकेन्डमा के दिया छ त? गिभन that. ल, सो क्वेसन नम्बर सेकेन्डमा छ y equal to छ हाम्रो 5t square plus 6t minus 7 है। सो y equal to के छ? 5t square plus 6t है अनि माइनस 7 है। र अर्को t equal to दिएको छ, त्यो तलतिर लेख्छु म। सो पहिले यसलाई डिफ्रेन्सिएट गरौँ। Differentiating y with respect to, ल y कसको टर्ममा दिएको छ? t को टर्ममा। Y is a function of t, त्यसैले t कै रेस्पेक्टमा गर्ने। Differentiating y with respect to t है। We get d by dt of कसको? y equal to है। ल, अब चाहिँ हामी d by dt of y भनेको कति छ? 5t square plus 6t minus 7। ल, सो हामी निकालौँ के हुन्छ d by dt of 5t square, 5 2 जा 10 अनि त्यसपछि t को पावर 1 घटाइदिने है, 2 थियो 1 भयो, plus d by dt of 6t को के हुन्छ? 6 6 यहाँ 1 छ भने 6 1 जा 6 अनि t का पावर 1 थियो, t का पावर 0 भइहाल्छ, त्यो भनेको 1, t गायब हुन्छ है। Minus 7 d by dt of 7 कति? 0 हो, ठिक छ। सो हाम्रो dy by dx भनेको कति रहेछ त? कमन पनि लिन सकिन्छ, यहाँ चाहिँ 2 कमन छ, 5t plus 3 है। ल, सो एन्ड अर्को गिभन के छ त हाम्रो? अर्को गिभन छ t equal to x cube minus 2 है। t equal to के छ? X cube minus 2। ल, सो यसलाई पनि डिफ्रेन्सिएट गर्ने, differentiating with respect to t कसको फङ्सन रहेछ? X को है। सो x लेख्ने, we get, ल so d by dx of कसलाई डिफ्रेन्स गर्ने? T लाई। So d by dx of t भनेको छ हाम्रो x cube minus 2 है। ल, so equal to d by dx of x को कति हुन्छ? 3x square, d by dx of minus 2 कति? 0 भइहाल्यो। त्यसो भए dt by dx भनेको कति रहेछ? 3x square है। ल, सो अब के गर्ने? बाई चेन रुल, अब चाहिँ हामी चेन रुल अप्लाई गर्ने। By chain rule dy by dx equal to लेख्न सकिन्छ, यहाँ t आया छ, सो तिमीहरू के लेख्न सक्छौ है? सरी, यहाँ चाहिँ dy by dt हो है। ल, so dy by dt into यो dt लाई काट्नको लागि dt by dx है। सो dy by dt को भ्यालु छ हाम्रो 2 टाइम्स है 5t plus 3 है इन्टु dt by dx छ हाम्रो 3x square, ठिक छ। ल, सो यसलाई हामीले मिलाएर एक्सप्रेस गर्नु पर्यो भने 2 3 जा 6x square times 5t plus 3 है। अब हामीले यहाँ t को भ्यालु सब्स्टिट्युट गर्दा हुन्छ। t भनेको कति छ त? t भनेको x cube minus 2 छ है। सो म के गर्छु? ब्राकेट युज गर्छु, 5 टाइम्स t भनेको कति रहेछ? X cube minus 2 है, अनि 5 अनि t भयो प्लस कति छ? प्लस 3, ठिक छ। सो यहाँ भयो 6x square times 5x cube है, 5x cube minus 5 2 जा 10 plus 3 minus 10 plus 3 गर्दाखेरि माइनस कति आउने भयो? 7 आउने भयो। So this is the answer है। यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 फटाफट सल्भ गर्यौं। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 3 मा। सो क्वेसन नम्बर 3 मा के दिया छ भनेपछि हामी लेखौँ। So given that question number 3 मा चाहिँ हाम्रो छ y को भ्यालु दिया छ t minus 1 by 2t है, एन्ड t को भ्यालु दिया छ root under x plus 1 है। सो गिभन हामीलाई के दिया छ? Y equal to t minus 1 divide by 2t है। Y t को टर्ममा एक्सप्रेस भएको छ भने y is a function of t, त्यसैले y लाई डिफ्रेन्सिएट गर्ने कसको रेस्पेक्टमा? T को रेस्पेक्टमा है। सो के लेख्ने? Differentiating y with respect to t। ल, सो we get t को रेस्पेक्टमा गर्यो भने d by dt of y equals to d by dt of y भनेको छ हाम्रो t minus 1 by 2t। ल, अब यो चाहिँ u by v को फर्ममा आयो है, किनभने मैले के भनेको छु, यदि हामी dy by dt calculate गर्दैछौँ भने t र y बाहेक अरू कन्स्ट्यान्ट हुन्, तर t र y variable हुन्। सो भेरिएबल पावर भेरिएबल छ यहाँ, ठिक छ। ल, सो हामी के गर्ने?
U by V को फर्मुला अप्लाई गर्ने है। ल, सो u by v को फर्मुला अप्लाई गर्ने या फेरि है, या फेरि अर्को पनि फर्मुला छ, u by v को फर्मुला अप्लाई नगरेर हामी यसलाई यसरी सिम्पल फर्ममा यसरी पनि गर्न सक्छौँ। जस्तै पहिला यसलाई सिम्पल बनाउने, d by dt of t minus 1 by 2t भनेको यो 2t लाई सेपरेट गर्ने, जस्तै कि t by पनि 2t लेख्न सकिन्छ, माइनस 1 बाई पनि 2t लेख्न सकिन्छ है। ल, सो यसमा चाहिँ टी टी काटियो है, टी र टी काटियो, यहाँ बच्यो 1 है, अनि d by dt of 1 by 2 के त 1 बाई 2 कन्स्ट्यान्ट हो, 0 भइहाल्यो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, माइनस अब 1 बाई 2, यहाँ 1 बाई 2 कन्स्ट्यान्ट हो, सो d by dt of कति बच्यो 1 बाई टी है, यो 1 बाई टी बच्यो, 1 बाई टी भनेको टी का पावर माइनस 1, 1 बाई टी भनेको कति हो टी का पावर माइनस 1। सो हामी के लेख्न सक्छौँ माइनस 1 बाई 2 इन्टु, अब पावर रुल, पावर रुलले भन्छ कि पहिला पावर अगाडि लेख्ने अनि टी का पावर जति छ त्यसमा माइनस 1 गरिदिने, माइनस 1 छँदैछ, अझ माइनस 1 गऱ्यो भने माइनस 1 माइनस 1 माइनस 2 है। So minus minus plus 1 by 2 अनि टी का पावर माइनस 2 तल ल्यायो भने टी का power plus 2, 1 by 2 t square भयो है। ल, सो हामीले quotient rule u by v formula apply गर्दा पनि यही आउँछ अथवा जेनरल फर्मुलाबाट पनि यही आउँछ। सो हामीले सजिलो हेर्ने हो, सो सजिलो यहीबाट हुन्छ, त्यसैले मैले यही अप्लाई गरेँ है। सो एन्ड अर्को के दिएको छ त हाम्रो 3 नम्बरमा टी को भ्यालु दिएको छ root under x plus 1 है, टी को भ्यालु छ हाम्रो रुट अन्डर x plus 1। ल, सो यसलाई पनि के गर्ने डिफ्रेन्सिएट गर्ने, differentiating t with respect to t कसको फंक्सन रहेछ x, किनभने यतातिर जे देखिन्छ त्यसकै रेस्पेक्टमा गर्ने हो है derivative. So x we get, so हाम्रो के हुने भयो d by dx of t equal to d by dx of t भनेको छ हाम्रो x plus 1, यो रुट भनेको पावर 1 बाई 2 हो है। ल, सो यसलाई हामीले पावर रुल अप्लाई गर्दाखेरि हाम्रो आउँछ 1 by 2 root x plus 1 है। ल, सो यो पावर रुल अप्लाई गर्ने, पावर अगाडि लेख्ने, जे छ त्यसको पावरमा माइनस 1 गर्दाखेरि फाइनल यति आउँछ। कसरी आउँछ त्यो तिमीहरूको काम हो बुझ्ने है। ल, सो अब के गर्ने त बाई चेन रुल, ठिक छ, चेन रुल अप्लाई गरिदिने। बाई चेन रुल, चेन रुलमा छ हाम्रो dy by dx equal to हाम्रो के छ नयाँ भेरिएबल t छ है अर्को। सो हामी लेख्न सक्छौँ dy by dt into dt by dx। ल, सो dy by dt भनेको चाहिँ हाम्रो यो हो फाइनल है, अनि dt by dx भनेको यो हो फाइनल। सो भ्यालु राखिदिउँ हामी, dy by dt भनेको छ 1 by 2t square into dt by dx को भ्यालु छ 1 by 2 root x plus 1 है। ल, सो हाम्रो कति भयो त 1 बाई 2 2 जा 4 है, अनि t square, t को पनि हामी भ्यालु राख्न सक्छौँ है। t भनेको कति छ हाम्रो, सो पहिला म लेख्छु 2 2 जा 4 भयो, अनि x plus 1, x plus 1 root भनेको पावर 1 बाई 2 भयो है। ल, अनि त्यसपछि के छ t square into t square, t भनेको root under x plus 1 छ भने t square भनेको के होला त रुट काटिन्छ, x plus 1 मात्रै आउँछ है, x plus 1, ठिक छ। ल, सो यसरी चाहिँ हामीले यदि फाइनल आन्सर एक्सप्रेस गर्नु पर्यो भने कति लेख्न सक्छौँ, हामी लेख्न सक्छौँ dy by dx equal to 1 by 4 है, अनि x plus 1 power 1 by 2, x plus 1 मात्रै छ भने पावर 1 छ, केही छैन भने सो बेस सेम छ भने पावर जोडिन्छ, x plus 1 x plus 1 base same छ, 1 बाई 2 प्लस 1 कति हुन्छ 3 by 2, so 4 times x plus 1 power 3 by 2 answer है। ल, सो यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 पनि सकियो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 4 मा है। फटाफट सल्भ गर्छौँ हामी। सो फटाफट गिभन लेखौँ। सो 4 को गिभन that के छ हाम्रो, 4 मा दिया छ हामीलाई y equals to के लेखा छ 2u square plus 3, यसको पावरमा छ 1 बाई 3 है। ल, सो हामी डिफ्रेन्सिएट गरौँ सिधै फटाफट, डिफ्रेन्सिएटिङ y है विथ रेस्पेक्ट टु, यतातिर के देखिन्छ u, so u we get, u को रेस्पेक्टमा गरौँ। सो हाम्रो के आउँछ dy by du equals to d by du of 2u square plus 3 को पावर 1 बाई 3। ल, सो हामी पावर रुल अप्लाई गरौँ। पावर अगाडि लेख्ने 1 by 3 into 2 u square plus 3 को पावरमा 1 by 3 minus 1 गर्ने है। 1 by 3 minus 1 गर्दाखेरि हाम्रो कति हुने भयो? 1 minus 3 by 3 हुने भयो। 1 minus 3 भनेको minus 2 by 3 कति हुने रहेछ? Minus 2 by 3 into है। ल, जसले यहाँदेखि छोड्यो उसको मिस्टेक भयो र धेरैजना विद्यार्थीको मिस्टेक यहीँनिर हुन्छ। पावर रुल लाग्छ भन्ने थाहा हुन्छ, पावर रुल अप्लाई गरिदिन्छ, त्यसपछि छोडिदिन्छ। तर पावर रुल अप्लाई गरिसकेपछि है, मैले भनेको सुनिराखेका छौ, पावर रुल अप्लाई गरिसकेपछि पावर बाहेकको चिजको डेरिभेटिभ फेरि पनि निकाल्नु पर्ने हुन्छ है। ल, सो हामीले के बुझ्नु पर्यो? डी बाई डियु फेरि पावर बाहेकको चिज भनेको 1 बाई 3 लाई नहेर त अब हाम्रो हुन्छ 2 u square plus 3 है। ल, सो यो 1 बाई 3 अनि त्यसपछि यो 2 you square plus 3 को पावरमा minus 2 by 3 into ल d by du of 2 u square भनेको 2 2 जा 4 यू अनि d by du of 3 0 भइहाल्यो है। ल, त्यसो भए यहाँ कति आउने रहेछ? 4 you plus 0 भनेको 4 यू नै हुने भयो। यहाँ चाहिँ हाम्रो हुने भयो 4 you divide by 3 है इन्टु 2 you square plus 3 को पावरमा माइनस 2 बाई 3 है। सो यो चाहिँ हाम्रो फाइनल डिवाई बाई डियु भयो, ठिक छ। ल, सो अर्को चाहिँ हामीलाई के दिया छ भनेपछि एन्ड म 4 नम्बर सल्भ गर्दैछु। 1 भयो, 2 भयो, 3 भयो, हामी 4 मा छौँ है। सो you equal to कति छ? 2x plus 1 है। You equal to root भित्र 2x plus 1 छ है। सो यसलाई पनि डिफ्रेन्सिएट गरौँ। Differentiating u with respect to है, कसको रेस्पेक्टमा? X। We get, so we get. ल, सो म चाहिँ तिमीहरूलाई के भन्छु भनेपछि यदि तिमीहरूको d by dx of यो रुट x आयो भने यो चाहिँ हुन्छ d by dx of x का पावर 1 बाई 2 है, इक्वल्स टु यसको डेरिभेटिभ तिमीहरूले पावर रुल अप्लाई गर्दाखेरि मिलाएर कति आउँछ? Direct 1 by 2 root x into d by dx of power बाहेकको चिज, पावर बाहेकको चिज भनेको के छ? x छ है। यो d by dx of root x भनेको 1 by 2 root x into d by dx of power बाहेकको चिज भनेर यो चाहिँ यो जुन हामी अप्लाई गर्छौँ यसलाई तिमीहरूले फर्मुलाको रूपमा याद गर्ने। यो फर्मुला यदि तिमीहरूको याद छ भने सिधै अप्लाई गर्दाखेरि हाम्रो टाइम बच्छ है। ल, सो यहाँ म डाइरेक्ट लेख्छु d by dx of u equal to d by dx of u भनेको छ हाम्रो रुट भित्र 2x plus 1 है। ल, so d by dx of root x, d by dx of root x को डेरिभेटिभ हुन्छ, याद गर्ने फर्मुला जस्तै बनाएर याद गर्ने, मैले भनेको छु टाइम बच्छ है, फास्ट पनि हुन्छ। 1 by 2 root x into d by dx of root भित्रको चिज, पावर बाहेकको चिज भनेको के? रुट भित्रको चिज। So d by dx of root x हुन्छ 1 बाई 2 रुट x भनेको जे छ त्यही हुन्छ है, इन्टु अझै d by dx of root भित्रको चिज भनेको के त? 2x plus 1 है। ल, सो यहाँ चाहिँ बच्यो 1 by 2 root 2x plus 1 into d by dx of 2x को कति? 2 मात्रै, 1 को 0 भइहाल्यो, एउटा 2 एउटा 2 काट्यो। सो यहाँ बच्यो हाम्रो 1 बाई रुट भित्र 2x plus 1 है। ल, सो अब चाहिँ हामी चेन रुल अप्लाई गरौँ है। सो चेन रुल अप्लाई गरौँ by chain rule. So by chain rule dy by dx equal to हुन्छ हाम्रो dy by variable के छ नयाँ u छ है, du by dx को यो फाइनल भ्यालु हो। सो हामीले लेख्छ dy by du into यो du लाई काट्नको लागि फेरि du by dx, ठिक छ। ल, सो यहाँ भ्यालु राख्छु म, dy by du भनेको कति रहेछ? 4u by 3 times हाम्रो के छ 2u square plus 3 का पावर माइनस 2 बाई 3 इन्टु, ल अब यतातिर स्पेस छैन, म तलतिर लेखिदिन्छु है, du by dx भनेको छ हाम्रो 1 बाई रुट भित्र 2x plus 1 है। ल, सो अब यतातिर नदेखिन सक्छ, म चाहिँ यहाँ लेख्छु है, फाइनली चाहिँ यता लेख्छु। सो हेरौँ, ल अब यसपछि यहाँ हेर्ने है, यहाँ हेर्ने So dy by dx equal to हाम्रो कति हुने भयो? हाम्रो छ 4 अनि u है, u को भ्यालु पनि राखिदिने फाइनली। U भनेको कति छ? Root under 2x plus 1 छ। U भनेको छ हाम्रो रुटभित्र 2x plus 1 है। अनि 4u divide by कति भयो? 3, 4u divide by 3। अनि त्यसपछि है, त्यसपछि यो यसरी घुमाउँ है, राम्रोसँग घुमाउँ। सो इन्टु हाम्रो के छ? 2u square भनेपछि 2 इन्टु है u square. हेरौँ है, u भनेको छ root under 2x plus 1 भनेपछि u को स्क्वायर गर्ने बेला u पनि स्क्वायर हुने हो, स्क्वायर you root काट्यो है, कति आउने हो u square? 2x plus 1 है। So 2 times 2x plus 1 है, 2 times 2x plus 1, 2 times 2x plus 1 गर्यो भने हाम्रो 2 2 जा 4, डाइरेक्ट लेख्छु म, 2 2 जा 4x plus 2 1 जा 2 है, प्लस यहाँ कति छ? 3, 2 प्लस 3 कति हुन्छ? 5, यसको पावरमा कति? -2 बाई 3, अपनमा के छ? रुटभित्र 2x plus 1। ल, सो रुटभित्र 2x plus 1 यहाँ पनि रहेछ, यो काटिन्छ है। सो हाम्रो लास्टमा आन्सर आउँछ dy by dx equals to 4 by 3 times, यो पावर माइनस छ, डिभाइडमा ल्यायो भने प्लस भइहाल्छ, 4x plus 5 का power plus 2 by 3। So this is the final answer of question number 4 है। सो यसरी चाहिँ हामीले फटाफट क्वेसन नम्बर 4 पनि सकायौं। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 5 को है। र क्वेसन नम्बर 5 मा छ हाम्रो y equals to given छ। सो के दिया छ? Y equals to t divide by t square minus 1 है। So y equal to given छ 1 by t square minus 1 and t equal to 3x square plus 1 छ। सो पहिला हामी यसलाई डिफ्रेन्सिएट गरिहालौँ। सो डिफ्रेन्सिएटिङ y है with respect to y कसको टर्ममा छ? t को टर्ममा छ भने t कै रेस्पेक्टमा गर्ने है। So we get d by dt of y equal to d by dt of y भनेको छ हाम्रो t by t square minus 1 है। ल, सो यो चाहिँ हाम्रो एकदमै u by v को फर्ममा छ है। ल, सो हामी अप्लाई गरौँ u by v को फर्मुला। फर्मुला हुन्छ पहिला v हुन्छ, v भनेको t square minus 1 है, v into d by dt of u, u भनेको छ t minus है, अनि अर्को चाहिँ हुन्छ u भनेको t into d by dt of कति हुन्छ त हाम्रो v भनेको t square minus 1 whole upon v square भनेको t square minus 1 यसको के त स्क्वायर। ल, so equal to t square minus 1 into अब d by dt of t कति हुन्छ त? 1 नै हुन्छ है, d by dt of t 1 हुन्छ है, minus t times d by dt of t square को कति हुन्छ? 2t minus 1, 1 को कति हुन्छ? 0 हुन्छ है। सो डिभाइड बाई कति भयो? t square minus 1 यसको होल स्क्वायर इक्वल्स टु यो भयो हाम्रो t square minus 1 अनि minus t into 2t कति? 2t square whole upon कति त? t square minus 1 को होल स्क्वायर है। ल, so t square minus 2t square कति हुन्छ त? t स्क्वायरबाट माइनस 2t square गयो भने माइनस t square हो है, माइनस 1, ठिक छ। ल, so whole upon t square minus 1 यसको पनि होल स्क्वायर है। ल, सो हामी चाहिँ माइनस कमन लियो भने यहाँ के भइहाल्छ? T square plus 1 divide by t square minus 1 यसको होल स्क्वायर है। ल, सो यो चाहिँ हाम्रो कसको भ्यालु भयो भनेपछि यो भयो dy by dt को भ्यालु भयो है। कति भयो? Minus times t square plus 1 by t square minus 1 का होल स्क्वायर, ठिक छ। ल, सो त्यस्तै गरी एन्ड है, यतातिर लेख्छु म एन्ड अर्को भ्यालु हामीले के दिएको छ 5 नम्बरमा भनेपछि t को भ्यालु दिएको छ 3x square plus 1। ल, एकदमै सिम्पल छ। Differentiating t with respect to t कसको रेस्पेक्टमा गर्ने? x को रेस्पेक्टमा, किनभने राइट साइडमा जे देखिन्छ त्यसैको रेस्पेक्टमा गर्ने। So d by dx of t equal to d by dx of t भनेको छ 3x square plus 1 है। So d by dx of 3x square कति हुने भयो? 3 2 जा 6x plus 1 को 0 भनेपछि dt by dx भनेकै 6x रहेछ है। ल, अब के गर्ने? Now by chain rule, अब के गर्ने? चेन रुल अप्लाई गरिदिने। So by chain rule apply गर्दाखेरि हाम्रो फर्मुला छ dy by dx है। हामी dy by dx निकालिरहेको छौँ। So dy by dt into यो dt by के लेख्न सकिन्छ? dx। So dy by dt को भ्यालु हाम्रो यहाँ छ है, कति छ? Minus times t square plus 1 upon है, सो t square minus 1 का होल स्क्वायर, ठिक छ। अनि इन्टु dt by dx भनेको कति छ? 6x equal to. ल, सो अब चाहिँ हाम्रो कति हुने भयो? माइनस 6x छँदैछ, अनि t को भ्यालु राखौँ। ल, t t t t t t यहाँ छ है, t भनेको छ हाम्रो यहाँ छ, t को पनि स्क्वायर गरेर भ्यालु राख्दा हुन्छ। सो t भनेको रहेछ 3x square plus 1 है। ल, बिग ब्र्याकेट राखौँ हामी। सो 3x square plus 1 यसको होल स्क्वायर है, अनि प्लस के छ? 1 छ, राइट। ल, अपनमा के छ हाम्रो? t square, t भनेको फेरि के छ? 3x square plus 1 यसको के छ हाम्रो? होल स्क्वायर, अनि यो माइनस 1 यसको पनि के रहेछ त? यसको पनि होल स्क्वायर रहेछ है। ल, सो हाम्रो एन्सर आइसकेको छ। अब खालि t को भ्यालु सब्स्टिट्युट गर्दाखेरि जो सिम्प्लिफाई गरेर आउँछ फाइनल, त्यही फाइनल आन्सर हुने हो है। ल, सो हामी सिम्प्लिफाई गर्ने कोसिस गरौँ, किनभने हामीले 9 10 8 9 10 देखि नै सिम्प्लिफाई सिकेको छ। सो त्यो हामीले सिकेको कुरालाई हामी अप्लाई गरौँ है त। ल, सो हाम्रो कति हुने भयो? ए स्क्वायर। ए स्क्वायर भनेको चाहिँ हाम्रो हुने भयो 3x square गर्दाखेरि 3 को स्क्वायर 9, x स्क्वायरको x का पावर 4 हुने भयो है। प्लस 2ab गर्दाखेरि 2 into 3x square into 1 गर्दाखेरि हुने भयो 6x square है। प्लस बी स्क्वायर भनेको 1 का स्क्वायर 1 छ, प्लस 1 छ, 1 प्लस 1 कति हुने भयो? 2 हुने भयो है। डिभाइड बाई यहाँ पनि हामी के गरौँ? 3x square plus 1 का होल स्क्वायर, 3x square plus 1 का होल स्क्वायर गर्दाखेरि कति आउने रहेछ? हाम्रो आउने रहेछ 9x का पावर 4 प्लस 6x square है, प्लस 1 आउँछ है। के आउँछ यहाँ? प्लस 1 आउँछ। कति आउँछ? प्लस 1, किनभने यो 1 यो 2 भनेको त यो 1 जोडेर लेखेको हो। सो प्लस 1 अनि यहाँ माइनस 1 छ, प्लस 1 माइनस 1 कति हुने भयो? 0 हुने भयो। यसको के त? होल स्क्वायर, ठिक छ। ल, सो फाइनल आन्सर हाम्रो यतिमै छोड्दा हुन्छ है। So dy by dx equal to this is the answer है। सो म चाहिँ क्वेसन सारिसकेपछि यसको एन्सर कति होला भन्ने कुरा म चाहिँ जेनरली हेर्दैन है, किनभने मलाई यति कुरामा कन्फिडेन्स छ कि म जे गर्दैछु है सही गर्दैछु है। अब क्वेसनले योभन्दा अलिक बढी सिम्प्लिफाई गरे होला, त्यो अर्को ठाउँमा छ, बट म चाहिँ है जे गर्दैछु सही गर्दैछु र मैले कुनै पनि ठाउँमा मिस्टेक गरेको छैन भन्ने कुराको कन्फिडेन्स ममा छ है। सो यो कन्फिडेन्स कसरी आयो त है? सो यो कन्फिडेन्स आयो मैले 11 12 पढ्दाखेरि नै राम्रोसँग प्र्याक्टिस गरेको थिएँ, त्यसैले चाहिँ मैले यो कन्फिडेन्स बटुल्न सफल भएँ है। र यदि तिमीहरूले पनि अहिले 11 12 मै एकदमै बेस राम्रो बनाएर जाने हो भने है, तिमीहरू पनि चाहिँ मजाले चाहिँ अप्पर लेभलमा एकदम फुल कन्फिडेन्सका साथ डेरिभेटिभको कुनै पनि किसिमको प्रब्लम डिल गर्न सक्छौ। सो अहिले हामी सिङ्गल डेरिभेटिभ डबल डेरिभेटिभसम्म मात्रै गर्दैछौँ, पछि माथि अप्पर लेभलमा ब्याचलर्स मास्टर्स लेभलमा चाहिँ हामीले एन्थ लेभलको डेरिभेटिभसम्म डिल गर्नुपर्ने हुन्छ। तर प्रिन्सिपल त यही हो नि त, टेक्निक त यही हो नि त। सो त्यो भएको हुनाले तिमीहरूले अहिले भनेको अहिले नै हो बेस बनाउने है। सो अहिले नै बेस बनाउने हो। मैले पनि अहिले नै बनाएको भन्नाले 11 12 पढ्दाखेरि नै बेस बनाएको थिएँ, जसको कारणले अहिले म चाहिँ मजाले सल्भ गर्न सक्छु। मैले आजभन्दा 13 वर्ष अगाडि मैले 11 12 पढेको हो है, तैपनि मैले आफूले पढेका कुराहरू 11 12 मा पढेका जुन म्याथमेटिक्सका हरेक क्वेसनहरू छन्, फिजिक्स केमिस्ट्रीका हरेक क्वेसनहरू छन् है, त्यो सबै कुराहरू म अहिले पनि डिल गर्न सक्छु, किनभने मैले राम्रोसँग पढेको थिएँ। सो तिमीहरूले पनि राम्रोसँग पढ्यो भने यस्तै किसिमको कन्फिडेन्स तिमीहरूकोमा पनि आउँछ है। सो राम्ररी पढेरै हो है, राम्ररी पढेरै हो। म चाहिँ फिजिक्स त मेरो आफ्नै सब्जेक्ट त भइहाल्यो है। So but I can teach mathematics as well as most of the portion of chemistry as well है। सो केमिस्ट्रीको पनि धेरै पोर्सन चाहिँ म पढाउन सक्छु जस्तो मलाई कन्फिडेन्स छ है। सो यो कन्फिडेन्स चाहिँ मैले पक्कै पनि पहिला धेरै मेहनत गरेर आएको हो। सो तिमीहरूले पनि एकदमै राम्रोसँग मेहनत गर्यौ भने तिमीहरू त झन् मभन्दा पनि राम्रो बन्न सक्छौ है त। ल ओके, सो यति भन्दै चाहिँ म अब क्वेसन नम्बर 5 पछि क्वेसन नम्बर 6 मा लग्न चाहन्छु है त। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 6 को है। क्वेसन नम्बर 6 मा छ हाम्रो x equal to 2a times t square plus 1 र y equal to 2a t cube छ है। ल सो गिभन लेखौँ, हामीले के दिया छ, x equal to 2a times t square plus 1 है, t square plus 1। ल सो हामी डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएटिङ x, x लाई डिफ्रेन्सिएट गर्ने कसको रेस्पेक्टमा, विथ रेस्पेक्ट टु, यतातिर t छ भने t कै रेस्पेक्टमा गर्ने है। So we get, so d by dt of x equal to d by dt of x भनेको छ हाम्रो 2a times t square plus 1 है। ल so d by dt of 2a constant हो है। सो कन्स्ट्यान्ट बाहिर आयो है। अब d by dt of t square कति, t square को डेरिभेटिभ हुन्छ 2t plus d by dt of 1 कति 0। So 2t plus 0 2t, 2 2 जा 4at। ल सो dx by dt भनेको रहेछ 4at है। एन्ड है अर्को के भन्छ हामीलाई, y भनेको 2at cube छ है, y भनेको छ 2at को क्युब। ल सो हामी डिफ्रेन्सिएट गरौँ। Differentiating y with respect to के छ, t छ है। सो we get, ल t कै रेस्पेक्टमा गरौँ। So d by dt of y equal to d by dt of y भनेको छ हाम्रो 2a t cube है। ल सो 2a constant बाहिर आयो अनि t क्युबको कति हुने भयो, 3t square. So 3 2 जा 6at square है। ल सो dx by dt पनि आयो, dy by dt पनि आयो है। So now by chain rule, अब चाहिँ हाम्रो के छ, चेन रुल अप्लाई गर्ने बेला भएको छ है। ल सो देशमा चाहिँ राजा आउने बेला भएको छ भन्छन् है। सो तर चाहिँ हाम्रो चाहिँ चेन रुल अप्लाई गर्ने बेला भएको छ है। ल so dy by dt into dt by dx. So dy by dt हामीसँग कति छ, dy by dt 6at square छ, 6at square into dt by dx है, dt by dx। अब क्वेसन अलिक प्याटर्न चेन्ज भएर रहेछ है। सो dy by dt त 6at square छ है। अब dt by dx, तर यो जुन भ्यालु छ यो dx by dt हो है। यो जुन भ्यालु छ dx by dt हो, हामीलाई चाहिँ यहाँ छ dt by dx भने हामीले यसको रेसिप्रोकल गर्नुपर्ने हुन्छ है, उल्टो गर्ने, किनभने dx by dt हो भने dt by dx भनेको यहाँ केही छैन भने 1 हुन्छ। सो रेसिप्रोकल गर्ने 1 बाई 4 at है, 4 at। ल सो a ले a cancel, अनि एउटा t ले एउटा t पनि क्यान्सल, 2 ले काट्यो भने 2 3 जा 2 2 जा है, भनेपछि माथि बच्यो 3t upon 2 है। ल सो इक्वल टु अब t को भ्यालु राखिदिने फाइनली है। t को भ्यालु छ छैन है, छैन भने हाम्रो यही एन्सर हुन्छ, ठिक छ, 3t by 2 नै आन्सर हुन्छ है। ल so final answer is dy dx equals to 3t by 2 है। ल यही नै चाहिँ हाम्रो आन्सर हो, राइट। ल सो त्यस्तै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 6। त मैले दुईटा लेखेर रहेछु, ओ my God है। ल केही छैन, फेरि अर्को 6 को है, फेरि पनि अर्को 6, यसलाई भनौँ हामी सेकेन्ड 6, ठिक छ, दोस्रो वाला 6। सो हामीलाई के दिया छ गिभनमा, गिभन that है। ल सो गिभनमा छ हामीलाई x भनेको दिया छ 2t square minus 1 है। ल सो हामी डिफ्रेन्सिएट गरौँ, differentiating x with respect to के त t, यतातिर t छ भने t को रेस्पेक्टमा we get है, we get so d by dt of x equal to, ल यसको डेरिभेटिभ गर्ने d by dt of 2t square minus 1, so 2 2 जा 4 अनि t 1 को 0 है। ल एन्ड अर्को के दिया छ त, y भनेको t4 minus 3, y भनेको छ t का पावर 4 माइनस 3, यसलाई पनि डिफ्रेन्सिएट गरौँ, differentiating y with respect to, यतातिर पनि t छ है, t we get So d by dt of y equal to d by dt of y भनेको छ हाम्रो t का पावर 4 माइनस 3। सो t का पावर 4 भनेको 4t अनि क्युब अनि 3 को 0 भइहाल्यो है। अब के त, अब पालो छ हाम्रो चेन रुल अप्लाई गर्ने। सो बाई चेन रुल है। सो धेरै लेख्ने हैन, जति लेख्नुपर्छ त्यति लेख्ने है। Dy by dx निकाल्नु छ। So dy by dx equal लेख्न सक्छौँ हामी dy by dt into dt by dx है। ल, सो dy by dt को भ्यालु छ हामीसँग 4t cube है इन्टु dt by dx। यो भ्यालु चाहिँ dx by dt हो। हामीलाई चाहिएको छ dt by dx भने हामी के गर्छौँ, रेसिप्रोकल गर्छौँ, केही छैन भने 1 हुन्छ। सो 1 बाई 4t, 4 ले 4 क्यान्सल अनि t ले t काट्यो भने यहाँ तिनटा t रहेछ, यहाँ दुईटा बच्छ है। सो हाम्रो कति हुने भयो t square. So therefore dy by dx equal to t square is the final answer, right? ल, सो यसरी चाहिँ हामीले दुईटा सिक्स रहेछ क्वेसनमा, दुईटै सिक्स हामीले सल्भ गर्यौं। अब छ पालो हाम्रो क्वेसन नम्बर 7 को है। ल, फटाफट गरौँ किनभने मलाई भोक लागिरहेछ, अब खाना खाने बेला हुँदैछ मेरो। ल, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 7 को है। ल, सो क्वेसन नम्बर 7 मा के छ, गिभन हामीले के छ, x equal to 2a by t। ल, सो यसलाई डिफ्रेन्शिएट गरौँ। Differentiating x with respect to यतातिर के रहेछ, t रहेछ है। सो t को रेस्पेक्टमा छ, we get so d by dt of x equal to d by dt of x भनेको छ हाम्रो 2a by t। ल, सो 2a constant हो, डेरिभेटिभको साइन भन्दा बाहिर आउँछ अनि बच्छ कति d by dt of 1 by t। 1 by t भनेको t का पावर -1 हो है। 1 बाई t भनेको कति हो, t का पावर -1। सो 2a into, अब पावर रुल अप्लाई गर, n भनेको -1 इन्टु t का पावर -1 -1, t का पावर -2 हुने भयो। त्यो -2 ले प्लस बनाउनको लागि डिभाइडमा लाग्यो भने प्लस भइहाल्यो है। ल, सो हाम्रो कति हुन्छ -2a by t square and है अर्को पनि गिभन हुन्छ, किनभने मैले के भनेको छु, चेन रुल अप्लाई गर्नको लागि हामीलाई क्वेसनमा दुईटा चिज गिभन हुनुपर्छ है। एउटा x दिया छ, अब अर्को y कति दिया छ, y equal to 1 by t square है। So y equal to 1 by t square, यसलाई पनि डिफ्रेन्शिएट गरौँ। Differentiating y with respect to t we get, ल so d by dt, t को रेस्पेक्टमा छ भने रेस्पेक्टवाला
अनि y
गर्दैछौँ माथिको हुन्छ। So d by dt of 1 by t square अर्थात् t का पावर -2 लेख्न सकिन्छ। पावर रुल अप्लाई गरौँ, -2 इन्टु t का पावर -2 -1 भनेको t का पावर -3 हुने भयो, प्लस 3 भइहाल्छ है। ल, सो अब के त, now by chain rule, अब चेन रुल अप्लाई गर्ने बेला आएको छ,
चाहिँ
बेला आएको छ। So dy by dx equal to dy by dt into dt by dx है। सो dy by dt हाम्रो रहेछ -2 by t cube into dt by dx। यो जुन भ्यालु छ यो हाम्रो dx by dt को हो। अब dt by dx चाहियो भने हामी रेसिप्रोकल गर्नुपर्छ, कति हुन्छ त t square divide by -2a है। ल, सो दुईटा t र काटिन्छ, यहाँ तिनटा छ एउटा t बच्छ, 2 ले 2 पनि काट्यो, माइनस र माइनस पनि काट्यो। सो यहाँ कति बच्यो 1 divide by 80, 1 divide by 80। So therefore dy by dx equal to 1 by 80 is the final answer है। ल, सो क्वेसन नम्बर 7 पनि सक्यो। अब छ पालो हाम्रो क्वेसन नम्बर 8 को है। र क्वेसन नम्बर 8 मा चाहिँ हाम्रो गिभन दिया छ। यो क्वेसन चाहिँ हाम्रो वर्ल्ड is गोल्डमा धेरैचोटि देखिन्छ है। ल, सो हामीलाई गिभन छ x भनेको छ t plus 1 by t है। अब यो इक्जाममा धेरै आउने क्वेसन हो, वर्ल्ड is गोल्डमा धेरै छ भन्दैमा यो अप्ठ्यारो हुने होइन है। यो सबभन्दा सजिलो हो, किनभने किनभने इक्जाममा सजिलो क्वेसन आउँछ है। र हामी सबैको उद्देश्य, नेपाल सरकारको उद्देश्य के हो भनेपछि बढी भन्दा बढी विद्यार्थीहरू पास होउन् है। सो त्यसैले सजिलो क्वेसन राख्छ। 80% क्वेसन एकदमै सजिलो, 20% क्वेसन मात्रै चाहिँ अलिक हायर एबिलिटीको हुन्छ। So differentiating x with respect to t, ल so we get so d by dt of x equal to d by dt of t plus 1 by t। 1 by t लाई पनि म लेखिदिन्छु मिलाएर t का पावर -1 है। ल so d by dt of t 1 हुने भयो है। अनि त्यसपछि plus d by dt of t का पावर -1 गर्ने बेला फर्मुला अप्लाई गर्ने बेला यहाँ अगाडि आउँछ -1 अगाडि आउँछ, त्यसले यहाँ माइनस आइहाल्छ। t का पावर -1 भनेको 1 बाई t square आउँछ है। ल सो त्यस्तै गरी एन्ड अर्को के दिया छ हामीलाई, अर्को दिया छ हामीलाई y equal to t minus 1 by t है। अर्को छ y equal to t minus 1 by t, यहाँ प्लस रहेछ यहाँ माइनस रहेछ। सो एकदमै सिम्पल छ, differentiating y with respect to t है, t को रेस्पेक्टमा गर्ने। So we get d by dt of y equal to d by dt of y भनेको t minus 1 by t भनेको t का पावर -1, यहाँ फेरि पनि पावर लाग्नेवाला छ, d by dt of t 1 हो माइनस है, t का power -1, power rule apply गर्ने बेला यो -1 अगाडि आउँछ प्लस भइहाल्छ, t का पावर -1 को हुन्छ 1 बाई t square, ठिक छ। ल सो अझ पनि हामी यसलाई एक्सटेन्ड गर्न सक्छौँ, यहाँ केही छैन भने 1 हुन्छ। So t square minus 1 divide by t square हुने भयो यो फाइनली। र यसलाई पनि हामीले यहाँ केही छैन भने 1 हुन्छ, हाम्रो के हुन्छ finally t square plus 1 by t square लेख्न सकिन्छ है। ल so now by chain rule है, by chain rule, so dy by dx निकाल्नु छ, dy by dx equal to ल so dy by dx equal to dy by dt into यो dt लाई काट्नको लागि फेरि dt by dx। So dy by dt को भ्यालु छ हाम्रो t square plus 1 divide by t square into यो भनेको dx by dt को भ्यालु है। यो हामीलाई dt by dx चाहिएको छ, dt by dx चाहिएको छ भने रेसिप्रोकल गर्नु पर्यो, t square divide by t square minus 1। So t square t square cancel र यहाँ आउँछ t square plus 1 divide by t square minus 1 है। Therefore dy by dx equal to this is the answer है। यही हो सबभन्दा बढी इक्जाममा आइराखेको है। ल सो मेरो पालामा पनि यही क्वेसन आएको थियो, मैले गरेको थिएँ, यति नै एन्सर निकालेको थिएँ मैले पनि, ठिक छ। ल सो 2 नम्बरको क्वेसन हो भने यो 2 मिनट लाग्छ बढीमा है। ल सो अब छ पालो हाम्रो क्वेसन नम्बर 9 को। सो क्वेसन नम्बर 9 मा रहेको छ x equal to 2au by 1 plus u है। के छ हाम्रो x equal to 2au divide by 1 plus u। ल सो हामी यसलाई डिफ्रेन्सिएट गरौँ सिधा सिधा, differentiating x with respect to यतातिर के देखिन्छ u है। सो u कै रेस्पेक्टमा गर्ने हो, we get d by du of x equal to d by du of x भनेको छ 2au by 1 plus u है। So d by du of अब 2a भनेको कन्स्ट्यान्ट हो, बाहिर आयो, यहाँ बच्यो d by du of u upon 1 plus u बच्यो, ठिक छ। ल। सो यो you by भी को फर्ममा छ है। यो you by भी को फर्ममा छ भने हामी यहाँ you by भी यानि कि क्वोसेन्ट रुल अप्लाई गर्छौँ। सो क्वोसेन्ट रुलले भन्छ v u by v, v भनेको तलतिरको है। ल यो 2a दुइटैको हुने भयो, भी भनेको 1 plus u into d by du of u minus, quotient rule सबैले याद होला। So u into d by du of के त भी, भी भनेको 1 प्लस you whole upon के हुन्छ भी स्क्वायर भनेको 1 प्लस you का होल स्क्वायर, ठिक छ। ल सो यो भयो 2a अनि यहाँ भयो 1 प्लस you अनि d by du of u कति हुन्छ 1 नै हुने भयो है, कति हुन्छ 1 हुन्छ। So 1 plus u into d by du of u 1 minus u into d by du of 1 कति 0 हुने भयो। D by du of 1 0 plus d by du of 1 u 1 हुने भयो है। यो भयो। अनि होल अपन कति छ 1 प्लस you का होल स्क्वायर है। सो यो भयो 2a अनि यहाँ पछि 1 प्लस you minus यहाँ पछि you अपन कति भयो 1 प्लस you का whole square plus u minus u cancel है। भनेपछि यहाँ कति आउने रहेछ, यहाँ आउने रहेछ 2a by 1 plus you का होल स्क्वायर है। यो चाहिँ हाम्रो कसको भ्यालु आयो, dx by du को भ्यालु आयो, ठिक छ। ल सो त्यस्तै गरी है एन्ड अब हामीले अर्को के दिएको छ, y भनेको 2au by 1 minus u है। सो y equal to कति छ, 2au divide by 1 minus u है। ल यसलाई पनि डिफ्रेन्सिएट गर्ने, differentiating y with respect to u we get है। So d by du of y equals to, ल म डाइरेक्ट लेखिदिन्छु है। यहाँ हेर त, जब कि है, जब कि 2au by 1 plus u को डेरिभेटिभ यति आइरहेको छ, 2au by 1 plus sorry 2au by 1 plus u को डेरिभेटिभ 2a by 1 plus u का होल स्क्वायर आइरहेको छ भने है, यसमा र यसमा फरक कहाँ छ त, सेम छ, यहाँ प्लस छ यहाँ माइनस छ, फरक यति त हो। त्यसो भए यसको र यसको डेरिभेटिभ पनि सेम आउँछ, यहाँ प्लस छ भने यहाँ माइनस राख्ने हो, सक्यो कहानी। भनेपछि हाम्रो एन्सर पनि यही आउला, 2a by यहाँ 1 प्लस you थियो 1 प्लस you आयो भी स्क्वायर गर्ने बेला, यहाँ 1 माइनस you छ 1 माइनस you आउला भी स्क्वायर, सक्यो है। ल सो तिमीहरूले पनि सिमिलरली भनेर लेख्न पाउँछ है। ल ठिक छ, अथवा तिमीहरू चाहिँ पुरै सल्भ गरिदिने यसै गरी है। ल अब हाम्रो पालो कसको आयो, चेन रुल अप्लाई गर्ने है, चेन रुल अप्लाई गर्ने पालो आयो है। ठाउँ पुग्ने हो कि नै भन्ने कुरा टेन्सन छ यहाँ। सो अब हामी यसो गरौँ, बाई चेन रुल। ल सो बाई चेन रुल हाम्रो फर्मुला छ dy by dx equal to dy by अर्को के छ u रहेछ variable, du into du by dx है। ल सो dy by du कति छ, dy by du छ हाम्रो 2a by 1 minus u का whole square into du by dx। अब यो जुन भ्यालु आयो है, सरी यहाँ रहेछ फाइनल भ्यालु, यो जुन भ्यालु छ यो dx by du, हामीलाई चाहिएको छ du by dx, du by dx उल्टो चाहिएको छ। भनेपछि हामी उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो है। ल त्यसरी लेख्ने। सो 1 प्लस you का whole square divide by 1 minus u का whole square, therefore dy by dx equal to this is the final answer है, this is the final answer. Okay, are you understanding boy? Yeah, I am understanding very well. ल 9वटा क्वेसन सकिएको छ र अब हामी फटाफट 20वटा क्वेसन सल्भ गर्नेवाला छौँ। अब पालो रहेको छ क्वेसन नम्बर 10 को र क्वेसन नम्बर 10 चाहिँ हाम्रो यहाँ छ र क्वेसन नम्बर 10 बाट चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक फंक्सन सुरु भयो है। ठिक छ, 1 देखि 9 सम्म है, 1 देखि 9 सम्म चाहिँ हाम्रो 10वटा क्वेसन भयो है, किनभने दुईटा 6 लेखेर रहेछु बिर्सेर है। 10वटा क्वेसन हाम्रो अल्जेब्रिक फंक्सनको थियो भने अब x देखि बचेको चाहिँ हाम्रो XIV सम्म ट्रिगोनोमेट्रिक फंक्सन छ है। त्यसपछि यहाँ पनि छ के के क्वेसन, यो चाहिँ अल्जेब्रिक र ट्रिगोनोमेट्रिक दुईटै छ है। ल सो x नम्बरमा के छ, गिवन that. So हामीलाई गिवन के दिया छ भन्यो भने x equal to 2a sin t cos t है, sin t पनि cos t पनि। ल फटाफट डिफ्रेन्शिएट गरौँ, differentiating x with respect to t। ल सो we get, ठिक छ, so d by dt of x, differentiating both side लेखे पनि हुन्छ है, differentiating both side with respect to t we get भनेर लेख्दा हुन्छ, ठिक छ।
So d by dt of x भनेको हुन्छ 2a sin t cos t है। 2a constant हो बाहिर, यहाँ बच्यो d by dt of sin t cos t। X र t भनेका भेरिएबल हुन्। सो यो फर्मेट आयो तिमीहरूको u dot v को है। केसको फर्मेट आयो? U dot v को फर्मेट आयो, डेरिभेटिभको प्रोडक्ट रुल है। ल, तर कसैले प्रोडक्ट रुल पनि अप्लाई गर्न सक्छ, मलाई चाहिँ जाँगर चलेको छैन प्रोडक्ट रुल अप्लाई गर्न, त्यसैले म अर्कै ट्रिक अपनाइदिन्छु। प्रोडक्ट रुल तिमीहरूलाई आउँछ। dy dt of यो टूलाई खाली बाहिर निकाले, म टूलाई यो भित्रै राख्छु है। टूलाई मैले निकाल्ने कोसिस गरेँ तर टूले भन्यो प्लिज सर मलाई ननिकाल्नुहोस्, म सँगै बस्छु, साइन टी र कस टी सँगै बस्छु। मैले भने हुन्छ ठिक छ, त्यसो भए तिमी अलग्गै नबस्ने भए साइन टी र कस टी सँगै मिलेर बस र मिलेर एउटा राम्रो चाहिँ के बनाऊ, फर्मुला बनाऊ। 2 sine theta cos theta कसको फर्मुला हो? साइन 2 टी को फर्मुला हो है। सो ए इन्टु साइनको डेरिभेटिभ हुन्छ कस 2 टी इन्टु अझै dy dt of साइनको त भयो, dy dt of angle 2 t को के हुन्छ 2। सो हाम्रो फाइनल हुन्छ 2a cos 2t। ल, यो हाम्रो के भयो dx by dt को भ्यालु। एन्ड ल, एन्ड अर्को के दिएको छ? Y equal to b cos 2t, y equal to b cos 2t है। ल, यसलाई पनि लेखौँ, डिफ्रेन्सिएटिङ बोथ साइड लेखे पनि हुन्छ। विथ रेस्पेक्ट टु यतातिर के छ त टी छ भेरिएबल भने t, we get so dy by dt equal to b constant d by dt of cos, cos को के हुन्छ माइनस साइन 2t into फेरि dy dt of cos को काम भयो एंगल 2t को कति 2, सो हुने भयो माइनस 2b into sine 2t है। ल, सो अब के गर्ने त चेन रुल है, बाई चेन रुल है। ल, by chain rule dy by dx equal to formula छ dy by dt into dt by dx, ठिक छ। ल, सो dy by dt को भ्यालु यही छ माइनस 2b into sin 2t है इन्टु ल अब यो dx by dt हामीलाई चाहियो dt by dx, उल्टो गर्नु पर्यो, रेसिप्रोकल केही छैन भने 1 हुन्छ। So 1 by 2a cos 2t है। सो 2a काटिएन है, 2a 2 र 2 चाहिँ काटियो, ठिक छ। ल, अनि minus b by a into sin 2t by cos 2t है, sin by cos भनेको tan अनि एंगल सेम छ भने tan 2t है। So therefore dy by dx equal to this is the final answer है। ल, सो क्वेसन नम्बर x पनि सक्यो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 11 मा है। फटाफट भइराखेको छ, फटाफट है। ल, सो xi मा हामीलाई गिभन के दिया छ भन्यो भने सो गिभन that है, हामीलाई दिया छ x र x को भ्यालु छ x equal to 2a tan theta है। ल, ठिक छ। सो यसलाई हामी डिफ्रेन्सिएट गरौँ, differentiating both sides with respect to theta we get है, we get dx by d theta, theta को रेस्पेक्टमा गर्ने भए थीटा तल हुन्छ। सो 2a constant बाहिर आउँछ, d by d theta के हुन्छ यहाँ tan theta है। सो 2a into tan को डेरिभेटिभ के हुन्छ sec square theta है। फर्मुला हो यो, यदि फर्मुला थाहा छैन भने पढ्ने घोक्ने है। मैले चाहिँ डेरिभेटिभको फर्स्ट लेक्चरमा डेरिभेटिभमा युज हुने जति पनि फर्मुलाहरू छन् सबैले मैले एउटा लेक्चरमा एकदमै याद हुने गरी कहिल्यै नबिर्सिने गरी मैले पढाएको छु है। यदि हेरिएको छैन भने कृपया हेर्नको लागि अनुरोध गर्दछु है। ल, सो एन्ड अब अर्को के दिया छ xi मा, कहाँ गयो y equal to a sec square theta, y equal to a sec square theta। ल, यसलाई पनि डिफरेन्स गरौँ, differentiating both sides with respect to theta है, we get. ल, सो हाम्रो हुने भयो dy by d theta equal to a constant d by d theta of sec square theta। ल, सो a into अब sec square theta भनेको sec theta का होल स्क्वायर हो। ट्रिगोनोमेट्रिक फंक्सनमा sec theta को होल स्क्वायरलाई यो स्क्वायर c को माथि लेख्ने चलन छ है। त्यसो भए पहिला पावर लाग्ने भयो, 2 इन्टु sec theta का पावर 2 माइनस 1 है, into d by d theta of फेरि पावर बाहेकको चिज d by d theta of sec theta, sec theta को डेरिभेटिभ हुन्छ sec theta into tan theta है। के भन्छ? Sec theta into tan theta. So यहाँ हुने भयो 2a sec into sec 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 square theta into tan theta है, ठिक छ। ल, त्यसपछि यो हाम्रो dy by d theta भयो है। अब बाई चेन रुले है, चेन रुले अब dy by dx equal to formula छ dy by नयाँ भेरिएबल छ theta into d theta by dx। So dy by d theta रहेछ 2a sec square theta into tan theta into d theta by dx। यो dx by d theta हो, dx by d theta हामीलाई चाहिएको छ d theta by dx भने रेसिप्रोकल गर्नु पर्यो 1 अपन है, 1 upon 2a sec square theta है। Sec square theta sec square theta cancel, 2a cancel, 2a cancel, सबै बच्यो, यहाँ बच्यो tan theta मात्रै बच्यो र dy by dx equal to tan theta नै हाम्रो अन्तिम आन्सर हो है। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 11 पनि सकायौँ। छोरो छोरो म्याथ पढ्ने हो कि फिजिक्स पढ्ने हो? सो अब क्वेसन नम्बर 12 मा छ हाम्रो x equal to a cos t plus t sin t है। X equal to के छ? A times cos t है plus t sin t है। ल, सो हामी डिफ्रेन्शिएट गरौँ, differentiating with respect to t है, we get ल so dx by dt equal to a constant हो, बच्यो हाम्रो d by dt of cos t यो यस है plus t into sin t। ल, सो a constant, अब चाहिँ म डाइरेक्ट लेख्छु है, d by dt of cos t minus sin t formula है plus d by dt of t sin t, यो त u dot v को कमाल हुने हो या u dot v लाग्ने भयो या है। अप्लाई गरौँ एकचोटि u भनेको t into d by dt of sin cos हुने भयो प्लस एकचोटि v भनेको sin t जसोको त्यसै d by dt of t 1 हुने भयो है। अपन केही छ? केही पनि हुँदैन किनभने प्रोडक्ट रुल हो, कोसेन्ट रुलमा मात्रै हुन्छ अपनमा है। Minus sin t plus sin t cancel हुने भयो, यहाँ बच्यो at into cos t, यही नै हाम्रो dx by dt हो है, ठिक छ। ल, एन्ड है, एन्ड अर्को के दिएको छ हामीलाई? Y भनेको a sin t minus t cos t है, y equal to छ हाम्रो a times sin t minus t cos t। ल, फेरि यसलाई गरौँ हामी differentiating both sides with respect to t है, we get so dy by dt equals to a constant, म डाइरेक्ट लेख्छु sin t को cos t minus है, माइनस यहाँ म बिग ब्राकेट युज गर्छु, अब यहाँ u dot v लाग्ने भयो है, u dot v मा के हुने भयो? एकचोटि u भनेको t जसोको त्यसै cos को माइनस sin है प्लस अब अर्कोचोटि v भनेको cos t जसोको त्यसै dy dt of t 1 हुने भयो है। सो यहाँ a times cos t minus, अब यहाँ चाहिँ जसले ब्राकेट युज गरेन उसको रङ भइहाल्छ, किनभने प्लस छ भने ब्राकेट युज गर्न जरुरी हुँदैन, किनभने प्लसले साइन चेन्ज गर्दैन, तर माइनस छ भने माइनसले साइन चेन्ज गरिदिन्छ, माइनस माइनस प्लस है। ल, सो माइनस छ यहाँ, यो प्लस भइहाल्ने हो t sin t है, अनि त्यसपछि minus plus minus cos t है, cos t minus cos t plus काट्यो, यहाँ बच्यो at sin t है। ल, यो हाम्रो dy by dt भयो। अब चाहिँ हामी के गर्छौँ? बाई चेन Rule. So dy by dx equal to छ हाम्रो dy by dt into dt by dx. So dy by dt कति रहेछ? At sin t into dt by dx। यो चाहिँ dx by dt हो, केही छैन भने भन्नुहुन्छ dt by dx निकाल्नु पर्यो भने reciprocal 1 by at cos t, at at काट्यो, sin t by cos t, sin by cos भनेको tan t है। Dy by dx equals to tan t is the final answer है। ल, सो क्वेसन नम्बर 12 पनि सक्यो। अब छ पालो हाम्रो क्वेसन नम्बर 13। ठाउँ रहत तो मै अब्बे ओरवा देटो, ठाउँ के कमी हुइलेक ओरसे मैन चाहिँ मेटाइ पर्ता। ल, सो क्वेसन नम्बर 13 मा चाहिँ के छ हाम्रो? गिभन that. ल, सो गिभन के छ हाम्रो 13 है। हाम्रो x equal to के छ हाम्रो? X equal to a times tan t minus t sec square t, t sec square t। ल, सो डिफरेन्शिएट गरौँ। Differentiating with respect to t we get है। So dx by dt equals to a constant बाहिर आयो, सिधै लेखिदिन्छु है। ल, so d by dt of t को रेस्पेक्टमा गर्नु त हो, d by dt of tan t, tan को हुन्छ sec square t minus, अब यहाँ जुन छ माइनस छ, ब्राकेट युज गर्ने, यहाँ u dot v लाग्ने हो है, t into sec square t मा u dot v लाग्ने हो। सो हाम्रो फर्मुलाले भन्छ u dot v ले पहिला u भनेको t लेख्ने, d by dt of sec square t, d by dt of sec square t plus एकचोटि u जसोको त्यसै v जसोको त्यसै लेख्ने, sec square t into d by dt of t, ठिक छ। ल, so equal to a times यहाँ बच्यो sec square t minus, ल अब यो t into sec square t को डेरिभेटिभ है, पहिला त पावर रुल लाग्ने भयो है, sec t का होल स्क्वायर हो नि त sec square t भनेको, त्यसैले यहाँ के हुने भयो 2 sec t into 2 minus 1 भनेको 1 हुन्छ। फेरि d by dt of power बाहेकको चिज sec d by dt of sec t के हुने भयो? sec को हुन्छ sec t into tan t, ठिक छ। अनि यो minus plus minus sec square t d by dt of t कति त 1 हुन्छ है, sec square t प्लसमा sec square t माइनसमा दुईटै मिलेर मामा घर गए है। ल, सो अब यहाँ बच्यो a, अनि त्यसपछि यहाँ बच्यो इन्टु माइनस 2, अनि त्यसपछि t sec square t अनि tan t। So मिलाएर लेख्यो भने minus 2at sec square t into tan t है। ल, सो यो भयो dx by dt को भ्यालु है। ल, एन्ड अब अर्को के दिया छ हामीलाई? Y दिया छ है। Y भनेको दिया छ a sec square t, y equals to छ a sec square t। So differentiating with respect to t we get dy by dt equal to है a constant sec square t को डेरिभेटिभ हुन्छ पहिला 2 sec t है, पावर रुल, एन्ड then है यसपछि धेरैजनाले छुटाउँछ है, नछुटाउने। So d by dt of power बाहेकको चिज sec t को डेरिभेटिभ हुन्छ sec into tan, sec t into tan t है। सो हाम्रो हुने भयो 2a sec square t into tan t। ल, सो अब छ पालो हाम्रो बाई चेन रुले है। So dy by dx equal to dy by dt into dt by dx। So dy by dt छ हाम्रो 2a sec square t into tan t into dx by dt हो, हामीलाई चाहिएको छ dt by dx, केही छैन भने 1 हुन्छ, रेसिप्रोकल गर्ने है, 1 अपन अपन भनेको होल अपनमै जाने हो, माइनस 2at है, 2at अनि त्यसपछि sec square t into tan t, tan t ले tan t, sec square t sec square t, 2a 2a है, यहाँ बच्यो माइनस 1 बाई t मात्रै। So dy by dx equal to minus 1 by t नै हाम्रो आन्सर भयो है। फाइनल आन्सर यही नै भयो है, 1 बाई t minus पनि, ठिक छ। ल सो क्वेसन नम्बर 13 पनि सकियो। अब छ हाम्रो क्वेसन नम्बर 14 को। सो क्वेसन नम्बर 14 मा छ हाम्रो 14 नम्बर छ x equal to a times t plus sin t, t plus sin t। ल एकदमै सजिलो क्वेसन आयो। So differentiating with respect to t है, we get so dx by dt equals to a constant। अब d by dt of t sum rule अनुसार यो 1 हुने भयो, प्लस sin t को डेरिभेटिभ हुन्छ cos t। अब त बुझिन्छ नि डाइरेक्ट लेख्दा पनि है। ल एन्ड अर्को के दिया छ, y equal to a times y equals to a times 1 minus cos t है, cos t है। सो dy by dt है। ल t को रेस्पेक्टमा डिफरेन्शिएट गरे, therefore dy by dt को लेख्न सक्छ a constant 1 को 0 माइनस cos को माइनस साइन भनेपछि यहाँ प्लस साइन हुने है, भनेपछि के हुने भयो a sin t है। सो बाई चेन रुल है, so dy by dx equal to dy by dt into dt by dx। So dy by dt छ a sin t into dt by dx, यो dx by dt हो भने हाम्रो 1 by a times 1 plus cos t, a र a काट्यो। So therefore dy by dx equal to आउँछ हाम्रो sin t divided by 1 plus cos t। So this is the final answer है। ल अब सल्भ गर्नेले त यहाँसम्म पनि गरिदिन सक्छ हाफ एंगल फर्मुला खोलेर, 2 sin t by 2 into cos t by 2 divide by 1 plus cos t by 2 भनेको 2 cos square t by 2 हो। 2 र 2 काट्छ, cosले cos काट्छ, cos by sin भनेको सरी sin by cos भनेको tan t by 2, यहाँसम्म पनि गर्न सक्छ है। तर फाइनल आन्सर यति लेख्दा पनि कुनै फरक पर्दैन, मार्क्स काटिने त्यस्तो केही पनि फरक पर्दैन है। ल सो क्वेसन नम्बर आइभी, यसरी चाहिँ हामीले 14वटा क्वेसन र एउटा लुकेको क्वेसन, किनभने दुईटा क्वेसन 6 6 लेखिदिया रहेछ मैले, यसरी हामीले 15वटा क्वेसन मजाले सल्भ गर्यौं चेन रुल युज गरेर है। सो चेन रुलमा जेनरली के हुन्छ, क्वेसनमा जहिले पनि गिभन दुईटा हुन्छ, या त बिचमा एन्ड लेखा हुन्छ या त बिचमा कमा गरेर दिया हुन्छ है। अब यही चेन रुललाई है, मैले के भने यही चेन रुललाई क्वेसनले अर्कै तरिकाले पनि सोध्न सक्छ है। सोध्न चाहिँ त्यही चेन रुल सोध्छ, तर चेन रुललाई अर्कै तरिकाले सोध्छ। अब है त्यो कुन तरिकाले सोध्छ भन्यो भनेपछि यहाँ दिया छ सोध्ने तरिका हो। This is the method to ask questions in your exam है। ल सो यो तरिकाले सोध्छ, के भन्छ भनेपछि डिफ्रेन्शिएट x का power 6 with respect to x square है। क्वेसनले के भन्यो कि डिफ्रेन्शिएट x का power 6 with respect to x square भनेको मतलब d by d of कसको रेस्पेक्टमा अरे, x square को रेस्पेक्टमा, कसको डेरिभेटिभ x का पावर 6 को डेरिभेटिभ के हुन्छ भनेर क्वेसनले यसरी सोधेको छ है। डिफ्रेन्शिएट x का power 6 with respect to x square यसरी सोध्छ, यो पनि चेन रुल हो है। अब चेन रुल कसरी हो म देखाउँछु है। ल यो भनेको dy by dx निकाले जस्तै हो, dy by dx है, ठिक छ। सो अब चाहिँ यस्तो किसिमको क्वेसनमा हामीले सल्भ गर्नु पर्यो भने है हामी यसलाई लेट गर्नुपर्ने हुन्छ है। लेट यो लेट ल सो एउटालाई चाहिँ मानिदिने यु, अर्कोलाई मानिदिने भी है, सिम्पल कुरा।
सो एउटा मानौ u भनेको x का पावर 6 एन्ड v भनेको मानौ कि x square हो भनेर लेट गर्यौं हामीले है। ल त्यसो भने यदि यो u यो v हो भने यो अनुसार हाम्रो के निकाल्नु पर्ने हो त? Du by d अनि x square भनेको के त? v। Du by dv निकाल भनेको त हो नि अब है। के निकाल भनेको हो? Du by dv, किनभने x का पावर 6 लाई हामी लेट गर्दैछौँ u र x square लाई लेट गर्दैछौँ हामी v है। ल सो now अब हामीसँग छ u भनेको x का पावर 6 छ, यसलाई डिफ्रेन्शिएट गरौँ है। Differentiating with respect to x we get. ल सो x को रेस्पेक्टमा गरौँ, d by dx of u भनेको हाम्रो कति हुने भयो? x का पावर 6 को डेरिभेटिभ हुने भयो 6x का पावर 5 है। ल एन्ड अर्को के दिया छ हामीलाई? V भनेको x square दिया छ है। सो हामी लेट गरौँ डिफ्रेन्शिएटिङ विथ रेस्पेक्ट टु, यतातिर के छ फंक्सनमा? x। So x को रेस्पेक्टमा गर्ने we get है। सो dv by कसको रेस्पेक्टमा हो? dx equal to x square को 2x। ल अब बाई चेन रुल, अब बाई चेन रुल हामीले निकाल्नु पर्ने के त? dx का पावर 6 बाई dx square, अर्थात् u भनेको x 6, v भनेको x square, अर्थात् हामीले निकाल्नु पर्ने du by dv है, du by dv निकाल्नु पर्ने। सो हामी चेन रुल अप्लाई गरौँ, du by dx into यो dx लाई काट्नको लागि dx by dv लेख्न सकिन्छ है। सो du by dx कति छ? 6x का power 5 into dx by dv। हाम्रो यहाँ निकालेको छ हामीले dv by dx, चाहिएको छ हामीले dx by, भनेपछि हामीले के गर्नुपर्ने हुन्छ? dx by dv को लागि हामीले रेसिप्रोकल गर्नुपर्ने हुन्छ, 1 by 2x। So 2 1 जा 2 3 जा, सो 3 इन्टु यहाँ 5वटा x छ, यहाँ एउटा x छ, एउटा क्यान्सल भयो भने x का पावर 4 हुन्छ है। So this is the answer. Therefore d by dv, v भनेको के त? D by dx square of x का पावर 6 भनेको यही आन्सर हो है। ल त्यस्तै गरी अब चाहिँ हामी क्वेसन नम्बर 6 गरौँ है। ल क्वेसन नम्बर 6 भन्दैछु 16 है। 16 मा के भनेको छ? डिफ्रेन्शिएट 5x minus 1 का power 6 with respect to x plus 1 का होल स्क्वायर। विचार गरौँ है। क्वेसनले भन्यो d by कसको रेस्पेक्टमा? D by d of x plus 1 का होल स्क्वायरको रेस्पेक्टमा कसको डेरिभेटिभ? 5x minus 1 यसको पावर 6, यसको डेरिभेटिभ निकाल भन्यो, ठिक छ। ल भनेपछि हामी यसलाई u भन्नेवाला छौँ माथिकोलाई, सो du मा घट्छ सर्टकटमा, यसलाई v भन्ने छौँ, भनेपछि dv, यसको मतलब du by dv निकाल भनेको हो है। सो हामीले के गर्नु पर्यो? लेट u भनेको 5x minus 1 यसको पावरमा 6 एन्ड v भनेको x plus 1 यसको होल स्क्वायर है। ल नाउ अब चाहिँ हामी 15 को जस्तै सल्भ गरौँ। हामीलाई दिया छ u equals to है, u equal to 5x minus 1 का पावर 6 छ। सो हामीले डिफ्रेन्शिएट गरौँ, differentiating with respect to x we get x को रेस्पेक्टमा गर्यो भने हाम्रो आउँछ du by dx equal to है। एकचोटि हामी पावर रुल अप्लाई गर्छौँ, 6 into 5x minus 1 का पावर 6 माइनस 1 भनेको 5 इन्टु अझै पनि d by dx of power बाहेकको चिज है। सो पावर बाहेकको चिज भनेको 5x minus 1 को डेरिभेटिभ कति हुन्छ? 5 मात्रै हुन्छ, 5x को 5 1 को 0 है। ल सो त्यसै गरी हाम्रो आयो 6 5 जा 30, 5x minus 1 का पावर 5 एन्ड है अर्को हामीले के लेट गरेका छौँ? V equal to x plus 1 का होल स्क्वायर। ल so therefore dv by dx, x को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्दाखेरि हाम्रो कहाँ आउँछ? Power rule, 2 into x plus 1 का पावर 2 माइनस 1 भनेको 1 नै भयो, into d by dx of x 1 1 0 भनेपछि 1 नै हुने भयो त्यहाँ है। ल अब के गर्ने? बाई चेन रुल है, कुन रुल? Chain rule. ल सो बाई चेन रुल हामीले निकाल्नु पर्ने के देखिन्छ? डी।
dv है equal to du by dx into dx by dv। So du by dx छ हाम्रो 30 times 5x minus 1 का power 5 into dx by dv। हामीले निकालेको छौँ dv by dx, हामीलाई चाहिएको छ dx by dv। त्यसो भए केही छैन भने 1 रेसिप्रोकल गरेर लेख्ने। So 1 by 2 times x plus 1, so 2 1 जा 2 15। त्यसैले हाम्रो आयो 15 times 5x minus 1 का पावर 5 divide by plus 1 है। So this is d by dv, v भनेको कति अरे x plus 1 का होल स्क्वायर को रेस्पेक्टमा कसको डेरिभेटिभ 5x minus 1 का पावर 6 को डेरिभेटिभ हाम्रो यही नै हो है। ल सो अब छ पालो हाम्रो क्वेसन नम्बर 17 को। र क्वेसन नम्बर 17 मा छ हाम्रो differentiate sin x with respect to cos x है। के भन्यो? डिफरेन्शिएट sin x है with respect to cos x, यो निकाल भन्यो है। अब यसलाई हामी u भन्नेवाला छौँ, यसलाई v। यसको मतलब सर्टकटमा हामीले के निकाल्नु पर्यो? Du by dv equal to what, ठिक छ। ल सो हामी के गर्छौँ, लेट u भनेको sin x and v भनेको cos x है। ल म सिधै गरिदिन्छु, du by dx x को रेस्पेक्टमा गर्दाखेरि sin को cos and dv by dx गर्दाखेरि cos को माइनस sin है, माइनस sin। ल then अब हामीले निकाल्नु छ du by dv equal to du by dx into dx by dv। यसलाई भन्छ chain rule. du by dx छ हाम्रो cos x into dx by dv, यो भनेको dv by dx हो। हामीलाई चाहियो dx by dv भनेको के छैन भने 1 हुन्छ। सो हामी के गर्छौँ 1 by minus sin x, so minus अगाडि cos by sin भनेको के त cot x है। सो हामी लेख्न सक्छौँ derivative of sin x with respect to cos x is minus cot x है। ल क्वेसन नम्बर 18 पनि सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 19। ल जाऊ, ए 17 सकियो है। अब छ पालो हाम्रो क्वेसन नम्बर 18 को, ठिक छ। र क्वेसन नम्बर 18 मा के भनेको छ भनेपछि differentiate sec square x with respect to tan x है। Sec square x, derivative of sec square x with respect to tan x equal to what? यसको मतलब du by dv equal to what? हामी के भन्ने वाला छौँ? U sec square x, v tan x, ठिक छ। सो हामी लेट गरौँ, लेट u भनेको हाम्रो भयो sec square x and है v भनेको हामीले भन्यौँ tan x, ठिक छ। एकदम सर्टकटमा differentiating with respect to x गर्दाखेरि du by dx कति आउने भयो? पहिला पावर रुल है, 2 sec x into फेरि d by dx of sec x, sec x को के हुन्छ? sec into tan, sec गर्दाखेरि यहाँ दुईटा भइहाल्यो, स्क्वायर इन्टु tan x, ठिक छ। ल एन्ड dv by dx कति हुने भयो? tan को डेरिभेटिभ के हुन्छ? sec square x है। ल अब by chain rule du by dv equal to du by dx into dx by du। So du by dx कति छ? 2 sec square x, कति छ हाम्रो? 2 sec square x into tan x, 2 sec square x into tan x into dx by du है, सरी dx by dv है, dv by dx हो। हामीले dx by dv चाहियो भने उल्टो गर्ने 1 by sec square x, sec square x sec square x cancel, यसको एन्सर हुने रहेछ 2 tan x। So this is the answer of derivative of u। U भनेको के त? Derivative of sec square x with respect to tan x, ठिक छ आन्सर है। ल सो त्यसै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 19 को xix को है। के निकाल भनेको छ? Differentiate sin x, derivative of sin x with respect to tan x, with respect to tan x, अर्थात् सर्टकटमा du by dv equal to what है। ल सो वेयर हामीले u कसलाई मान्ने? U भनेको sin x है। ल, therefore du by dx कति हुने भयो? sin को cos and है v भनेको के भयो? Tan x है। सो dv by dx निकाल्यो भने tan को के हुन्छ? Sec square x है। अब चाहिँ के त by chain rule, by chain rule हामीले निकाल्नु छ du by dv equal to du by dx into dx by dv। So du by dx कति छ? Cos x into ल dx by dv हामीलाई छ dv by dx भनेपछि यो हुन्छ 1 by sec square x है। ल, सो हाम्रो के हुने भयो त? Cos x into 1 by sec भनेको cos हुन्छ है, cos square x। So के हुने भयो? Cos cube x answer है। ल, सो त्यस्तै गरी अब अन्तिम है लेक्चर नम्बर 14 को अन्तिम क्वेसन रहेको छ है। अन्तिम क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 20 है। र क्वेसन नम्बर 20 मा चाहिँ हाम्रो छ के भनेको छ? डिफ्रेन्शिएट tan x है, भनेको मतलब डेरिभेटिभ अफ tan x, ठिक छ, विथ रेस्पेक्ट टु कसको रेस्पेक्टमा? Cot x को रेस्पेक्टमा निकाल्नु छ, इक्वल टु what भनेको छ। यो हामी du by dv भन्नेवाला छौँ है। ल, सो here हाम्रो यहाँ u भनेको के हामीले लेट गर्दैछौँ? Tan x। So therefore du by dx भनेको के हुने भयो हाम्रो? Sec square x है। ल, एन्ड v भनेको के लेट गर्दैछौँ हामी? Cot x। Therefore dv by dx भनेको कति हुने भयो? Cot को माइनस cosec square x है। फर्मुला हो, फर्मुला है, कुन मुला हो? फर्मुला है, बाई चेन रुल है। So du by dv equal to लेख्न सकिन्छ du by dx into dx by dv। So du by dx छ हाम्रो sec square x into dx by dv। यो dv by dx हामीलाई चाहिएको छ dx by dv भनेपछि केही छैन भने 1 हुन्छ, रेसिप्रोकल गरेर लेख्ने माइनस cosec square x है। ल, सो माइनस अगाडि लेखे 1 बाई cosec भनेको sin square x हो, अपन यो sec square x डिभाइडमा गयो भने sec square x चाहिँ डिभाइडमा गयो भने हामी sec square x को ठाउँमा राख्न सक्छौँ 1 by cos square x। Sec square x को ठाउँमा हामी के लेख्न सक्छौँ? 1 by cos square x, ठिक छ। ल, so minus sin by cos के हुन्छ? Tan square x, ठिक छ। ल, so this is the answer of du by dv, ठिक छ। ल, सो यसरी है, यसरी चाहिँ हामीले लेक्चर नम्बर 14 मा चेन रुलसँग रिलेटेड 20 वटा क्वेसन एकदमै स्पिडमा तर क्लियर बुझिने गरी एक्सप्लेन गर्यौं, सिक्यौं है। अब तिमीहरूले चाहिँ यो क्वेसनहरूलाई स्क्रिनसट गरेर मजाले नहेरेर प्र्याक्टिस गर्नु पर्यो र नआएको कुरा यही भिडियोलाई रिफरेन्स मानेर चाहिँ तिमीहरूले सल्भ गर्नु पर्यो है। ल, ओके, सो लेक्चर नम्बर 14 यति नै। लेक्चर नम्बर 15 मा चाहिँ हामी derivative of inverse trigonometric functions लिएर म छिट्टै आउने बाचा गर्दै यो लेक्चर 14 बाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्। Thank you.